नमस्कार हजुर सबलाई, शुभ बिहानी। आज चाहिँ मेरो नयाँ दिन, अहिले न्यू ब्लगमा हजुर स्वागत छ। आज हामीहरूको एकदम, म चाहिँ अहिले फिलहाल सिलगढीमा छु, हिजो आएको। आज हाम्रो रिजर्भ छ। यहाँ हेर्नुहोस् त, हाम्रो चाहिँ रुम यस्तो छ है। ओ केटा, मच्छी मार्केट हो यो? के छ होला मच्छी मार्केट जस्तो, हाँ? आमामामा, हेर्नु न हौ। सबै जानु तर्खरमा छ एकदम, सबैजना रेडी हुँदैछ। ओ गाइसहरू सबैजना गुड मर्निङ।
मलाई के भन्छ, त्यसलाई भन्न न अरे।
आज खास चाहिँ हाम्रो नर्थ इस्टको स्टुडेन्टहरू आउनु हुँदैछ नि त। अनि सबैजनाको आफ्नो आफ्नो स्टेटकोहरू छ, कसैको मेघालय, कसैको मणिपुर होइन, अन्त त्रिपुराहरू सबैजना छ। अन्त आफ्नो आफ्नो टाइमिङ छ खास भने चाहिँ। अन्त कसैको 6, 6:30 छ, अब अहिले हाम्रो 5:30 हुन आँट्यो, कसैको 6:30, एनजेपीबाट रिसिभ गर्नुपर्ने 5:30, ए, 6:30, 7 बजी, अब त्यस्तोहरू छ सबैजनाको। हामी तिनजनाको चाहिँ, तिनवटा गाडी चाहिँ अरुणाचलको छ आज, मेरो चाहिँ 10 बजी हो। अन्त हाम्रो त अब सुत्ने यस्तै छ डोमेट्री टाइपको होइन सिलगढीमा चाहिँ। अनि त्यही भएकोले गर्दा सबैजना हल्ला गरेर गरेर सुत्नु पनि पाएन क्या अहिले चाहिँ। 5 बजीदेखि हल्ला गरेर गरेर सुत्नु पनि पाएन। अब त्यस्तै हो आजको। ओ सुनिल दा, good morning.
Good morning, good morning.
कहाँ ओछ्यानमा खैनी मारेको तपाईँ चाहिँ? ओछ्यानमै खैनी मार्दै जस्तो छ कि? आगेला, गुड मर्निङ।
Good morning.
हल्ला गाडीहरू, हल्ला गाडीहरू, बिहान बिहान हल्ला गरेर के? पुचे, गुड मर्निङ। आमामा हाई गर्दा गुड मर्निङ भनेर हाल्छु। चिया खानु जाउँ है। अब एकछिन बाहिर जानु पऱ्यो। केटाहरू सुत्नु दिएको भए पो त पटक्कै हल्ला गरेर हल्ला गरेर आमामा। केटाहरू अब सबैजना बिचरा गाडीहरू स्टार्ट गर्दैछ। कसैले हावा भर्नुपर्ने हुन्छ गाडीमा चाहिँ। दाँत लागेको छ गाडी त। को छ है? यहाँ आउँदैछ पोका बोकेर हिरोहरू। तिमीहरू कहाँको?
हामी त्रिपुरा। त्रिपुरा, म मिजोराम।
तिमी त्रिपुरा, मिजोराम?
हामी चाहिँ अब त्रिपुराको टिम ल्याउनु हिँड्यौँ।
ल केटाहरू।
यहाँदेखि निक्लेको अब।
बेस्ट अफ लक छ साथीहरूलाई। केटाहरू लाग्यो त अन्त।
अब भरे गान्तोकमा भेटौँ।
आज त। ल, हामी त 10 बजी हो। भतिस, तिम्रो चाहिँ कहाँ हो?
मेरो त्रिपुरा।
त्रिपुरा हो। यसो लगाइदिएछु। मेघालय। ए, नागाल्यान्ड पो रहेछ। त्रिपुरा यसरी छ। कता कता पऱ्यो?
मेरो त्यो मणिपुर होला हौ।
मणिपुर होला हौ अरे। ए, मणिपुर यहाँ हेर्न सक्नुहुन्छ। यसको पनि मणिपुरै रहेछ। मिजोराम। आज चाहिँ टोटल चाहिँ 18वटा गाडी हो रिजर्भ। अन्त अब कसैको अगाडि, कसैको पछाडि छ ड्युटी चाहिँ खास भने चाहिँ। कसैको बिचरा 4 बजी पनि छ, एकजना अनमको त 4 बजी आइपुग्छ अरे। म त 4-5 बज्छ होला आइपुग्दा, कहिले गान्तोक पुग्नु है, हरेस लाग्दो। अब केटाहरू सुत्नु त दिएन दिएन, के गर्नु अब, घुम्नु त यसरी बाहिर। ए, स्टुडेन्ट चाहिँ यसको लागि एकदम 17 टु 20सम्म रहेछ माथि गान्तोकमा। ल है, हाम्रो केटाहरू त लागे। ल brother, bye bye. Bye bye. लाग्यो केटाहरू। Bye bye.
ल। ल। ल, बिहानको केटाहरू चाहिँ निस्किसक्यो। अझै दुई तिनवटा त अगाडि गइसकेको थियो। अब यहाँबाट जाने दुईवटा गाडी छ। हामी मतलब यहाँबाट जाने, यहाँबाट पनि छ दुईवटा गाडी। अन्त अरू अब 10 बजीको छ हामी। अब त्यो चाहिँ बिस्तारै जाने पर्छ अहिले। हजुरलाई त्यो पनि देखाउने छु, हेर्दै गर्नुहोस् होला। अहिलेलाई बाई बाई। यहाँ हाम्रो चाहिँ यो टाल्ने कार्यक्रम हुँदैछ। टाल्दैछ। किनकि हामीले चाहिँ हिजो टालेको थिएन नि त तिनवटा गाडीमा चाहिँ, हामी चाहिँ ढिलो जानु थियो र त्यो आरामले टाल्ने भनेर टालेको थिएन, अहिले टाल्दैछ। दाजुको पहिला टाल्दैछ, त्यहाँदेखि मेरो गाडी चाहिँ यहाँ छ आज। अन्त टाल्नुपर्ने हुन्छ।
ठेल्छ नि हौ, ठेलिदिनु। ठेल्नु।
ल, मेरो गाडी पनि अब चाहिँ रेडी भइसक्यो, टालिसक्यो हामीले। अब भने चाहिँ म चाहिँ निस्किँदै गरेको। टाइम त भएको छैन हुनु चाहिँ, अलिकति छ अझै टाइम, तर अलिकति अब छिटो निस्केको नि त, किनकि अब ब्रेकफास्टहरू गर्नुपर्ने हुन्छ पहिला यतै। अब ब्रेकफास्टहरू गरेर रेडी बस्दै गर्छु, त्यहाँदेखि कल आउँछ होला, अन्त जानुपर्ने हुन्छ। अन्त आज सिलगढीको वेदर भन्नुपर्दा चाहिँ एकदम शीतल छ भनौँ न, घामहरू पनि लागेको छैन, ठिकै छ, मजाको छ वेदर चाहिँ आज चाहिँ फिलहाल चाहिँ। अहिले चाहिँ अब तर भरेसम्म कस्तो के हुन्छ याद छैन, अहिले चाहिँ तर मजाको छ वेदर चाहिँ। अब गएर पहिला खाजासाजा खान्छु, अन्त सायद कल आउँछ होला, कल आएपछि जानुपर्ने हुन्छ हामी। हुन्छ, अहिलेलाई राखेँ, बाई बाई गाइस। हामी चाहिँ भर्खर एनजेपी पुग्यो अहिले। भन्नुपर्दा हजुरहरूलाई एनजेपी चाहिँ अहिले चेन्ज भएको रहेछ है पार्किङहरू चाहिँ। स्टुडेन्ट आयो उनीहरू हो कि होइन। एनजेपी चाहिँ अहिले अर्कै पार्किङ चाहिँ अर्कै जग्गा भएको रहेछ, यत्रो भित्रपट्टि झन्डै लड्यो, भित्रपट्टि बनाएको रहेछ पार्किङ चाहिँ अहिले फिलहाल चाहिँ। एनजेपी पुग्यो गाइस हामी। मान्छे चाहिँ आइपुग्यो पुगेन, तर अब हेरौँ। मलाई यो दाजुले पुरा लिनु खोज्दैछ, के गर्नु? हिर्काइदिउँ, हिर्काइदिउँ। किन लिनु खोजेको भन्नु त, किन गनगन गरेको किन भन्नु त? को भेट्यो नि फेरि आई? ठिकै छौ? कहाँ?
थुप्रो देखेको थिएँ मैले अघि, च्याम्पियनहरू कसैहरू पनि देखेको थिएँ।
अघिको उनीहरू।
ए हो।
तिमी कहाँ के लिएर आएको? ल। ए दाजु गनगन गरेको गरेको छ कुनि के हड्काको यहाँ मेरो निदा टल्केको होइन दाजु, यहाँ पसिना आएर। यहाँ त गरम रहेछ गाइस, अघि त शीतल थियो, अहिले त आम्मामा।
गरम छ।
घाम लागेको छैन तर पनि पुरा ह्युमिडिटी बेसी भएर क्या गरम, मान्छे गरम। ए निदा टल्केको देख्नु हुँदैन होला यहीँ पसिना, हेभी पसिना आउँछ। तर मलाई चाहिँ वर्कआउट गर्ने जरुरत छैन पसिना निकाल्नु चाहिँ खास भने चाहिँ।
2 दिन जस्तो भयो गरम चढेको यहाँ।
हेभी गरम है। अघि त होइन, बिहान शीतल थियो नि त।
बिहान त शीतलै हुन्छ नि।
दाजु र म चाहिँ यहाँ के खोज्दैछ भने हाम्रो मान्छे खोज्दैछ। एकजना हाम्रो स्पोर्ट्सको सर हुनुहुन्छ, गाइड भनौँ न, उहाँ चाहिँ कहाँ छ खास चाहिँ उहाँलाई खोज्दैछ हामी। खास उहाँ हो।
होइन, उता हिँड न, पानी किन्नु।
पानी, पानी, पानी मेरो गाडीमा थियो नि पानी त, के गर्नु अब?
किनेर बोकिराख्ने नि त।
ए, ल, ठिक छ।
अहिले भरे चाहिँ
एनजेपीको हालत पत्ला भएछ तर सबै बाङबुङ तोडताड के के भयो भएछ। एनजेपी त नचिन्ने भएछ। कता हो कता एनजेपी कुनि कता भएछ। हाम्रो चाहिँ ग्रुप आइपुग्यो गाइस। तपाईँले पाउनुपर्छ त फुल त। तपाईँले पाउनुपर्छ त।
कति कतिवटा सिट?
ए, 30।
सर।
अरे, क्या त? ग्रुपहरू चाहिँ आइपुग्यो गाइस। गर्ल्स कितना है? अब चाहिँ एकदम लोडिङ हुँदैछ अब चाहिँ। म चाहिँ अहिले फिलहाल रम्फू ब्रिज आइपुगेँ।
यहाँ किनकि हामी दुईवटा गाडी चाहिँ पछाडि छोडेको छ नि त। हामी खाना खायो अगाडि, अलिक अगाडि। अन्त खाना खाएर चाहिँ अलग अलग जग्गा रोकेको थियो नि त। उनीहरूको चाहिँ पुरा ढिलो भएछ, आइपुगेको छैन, त्यही भएर पर्खिनु पर्ने भयो। म त्यही भएर हेर्न सक्नुहुँदैछ रम्फू ब्रिजमा एकदम बसिरहेको छु। बिचरा यहाँ उहाँ हाम्रो अरुणाचलकोहरू पनि फोटोहरू लिँदैछ। Hello guys.
Hello.
Welcome to Sikkim. आप लोग के लिए सिक्किम में स्वागत है।
Thank you.
क्योंकि अब ये सिक्किम आ गया ना।
भाई, यूट्यूब चैनल चलाते क्या?
हाँ जी जी।
भैया का चैनल का नाम क्या है?
रम्फूको भ्यू चाहिँ यस्तो छ है आजको लागि चाहिँ। भोलिमा यहाँ तिनवटा खोला, ए दुईवटा खोला एकदम यहाँ। यो चाहिँ रोडेथाङबाट आएको खोला हो, यता चाहिँ टिस्टा, यता सिक्किम। अहिले हामी चाहिँ सिक्किम र बङ्गालको बिचमा रोकेको छु मैले चाहिँ। हेर्न सक्नु यहाँ मुनि खोला छ नि त, त्यसले गर्दाखेरि यहाँबाट रिल्स चल्दैछ बहिनीहरूको। हामी चाहिँ गान्तोक पुगिसक्यो फिलहाल। पाल्जोर स्टेडियमको यहाँनिर चाहिँ छोड्नुपर्ने थियो। यहाँ हेर्नुहोस् न, यहाँ चाहिँ पानी यस्तो पर्दैछ, अब सामान झार्नुपर्ने माथि होइन, यस्तो बिजोक सामान चाहिँ पानी भिज्यो रे भिज्यो। पाल्जोर स्टेडियममा चाहिँ यस्तो बनाएको छ है अहिले फिलहाल चाहिँ। मजाको बनाएछ, मजाको बनाएछ। चल्दैछ चल्दैछ ऊबाट। एसएनडी पनि पुगिसक्यो। अब हामी चाहिँ अब चाहिँ घर जाने हो। ड्युटी सक्यो अब आजको चाहिँ ड्युटी सक्यो। टाउको दुखेर फुट्ला जस्तो भएर अब सिधै घर जान्छु। ओ छो ल्याएछ, छो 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 के भन्छ छो है,